कानुन बनाउने तपाईँको पनि हैसियत छैन, त्यो संसद चल्दै चल्दैन, के कानुन बनाउँछ? त्यसमै कानुन बनाउने काम सरकारले गरे नगरे बालेनले नगरी हुँदैन। तपाईँहरूको काम के हो? हिजो राम्रै सोसल अभियन्ता हुनुभयो थियो, पत्रकार हुनु, तपाईँको नै वाह वाह गर्थ्यौँ हामी। आज तपाईँले छैन, अब तपाईँ त्यहाँ जानुभयो, तपाईँको वाह भने तपाईँको विरोध हुन्छ हाम्रो, किनभने तपाईँले तलब खानुभयो हाम्रो। हिजो पो तपाईँले कहाँबाट पैसा जुटाएर जनताको सेवा गर्नुले तपाईँलाई हामीले पूजा गऱ्यौँ, अब त मेरै तलब खानुभएको छ नि। त्यसले गर्दाखेरि यो परिवर्तनकोमा पनि जहिले पनि परिवर्तन परिवर्तन भनेको राजनीति यहाँ अस्थिरता छैन। नेपालीको मानसिक मनस्थिति नै अस्थिर छ र ऊ अस्थिरतामा रमाउँछ, स्टन्टमा रमाउँछ, अस्थिरतामा रमाउँछ। यो किसिमले यसलाई के भन्छ भने यसलाई सुसाइडल एटिट्युड बनिसक्यो र कहिले पनि स्थिर देखेन नेपालमा। जो मान्छे राजनीति सचेतना जागिसकेपछि, सचेत भइसकेपछि कहिले पनि स्थिरता देखा परेको छैन। 2007 सालले जोड्नुहोस् अहिलेसम्म सबभन्दा स्थिर भनेको 7 सालसम्म 104 वर्ष राणाको, त्यसपछि त्यो 7 सालदेखि 15 सालसम्म खत्तम भयो। अनि एक केही समय भयो बिबीको बेलामा स्थित भएन, 16 महिना कि 17 महिना। त्यसपछि पञ्चायत आएपछि बल्ल स्थिर भयो, महेन्द्र आउनु 28 सालसम्म स्थिर भएको। 28 सालपछि वीरेन्द्र आएपछि गेन्डाङगुन्डुङ भयो, आन्दोलन भयो, 36 साल 28 सालको सिक्किम काण्ड यहाँ आन्दोलन भयो। अनि 36 सालमा जन्मसङ्ग्रह गरेर गर्दै गर्दै 46 सालमा गयो व्यस्तै राजै होइन, एउटा पञ्चायती व्यवस्था गयो। त्यसको पनि 10-15 वर्षमा फेरि यही राजै गयो। भने कि अस्थिरतामा हुर्केपछि उसको दिमागमा अस्थिरता बाहेक अरू खुल्नै सक्दैन कि स्थिरता कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ कसैले बहसै गर्दैनन् कि। स्थिरता त अहिले जनताले दुई तिहाई नजिक दिएर बहुमत दिएपछि यो सरकार जसरी भए पनि टिकाउनुपर्छ 5 वर्ष, ताकि फेरि चुनाव भएर हाम्रो सरकार बनेछ भने 5 वर्ष टिकाउनुपर्छ भनेर लाग्ने कि होइन यसलाई पनि ढाल्छु, यसलाई पनि क्रान्ति, तपाईँलाई त पनि ढाल्छ नि त। अनि तपाईँले गर्न खोजेको के हो? नेपालको राजनीति भनेको सत्तामा बस्नेको विरोध गरेर ढालेर आफू जाने अनि उसलाई उसले ढाल्ने, यही हो त नेपालको राजनीति पनि। त्यस्तो राजनीति नेपाली जनताले किन चाहियो? राजनीतिमा कोही सुध्रिन्न, राजनीतिमा विस्थापित भइन्छ, कहिले पनि नआओस्। फेरि आइदिँदाखेरि 69को चुनावमा यिनीहरू फेरि आइदिँदा यो काण्ड भएर यत्रो मान्छे मरेर बर्बाद नआइदिएको भए के हुन्थ्यो? युवाहरू जान्थे, त्यो हुन्थ्यो, एउटा यसले आफ्नो बाटो लिइसकेका हुन्थ्यो। हामीले भनेको ठिक थियो। अब पनि के हो भने अबको उतापट्टि नो not again हो, यस्ता मान्छेहरू सुध्रेर होइन विस्थापित भएर आउँछ। वास्तवमा चाहिँ नि श्रमको मूल्य, श्रमलाई चाहिँ नि सम्मान गर्ने भनेर त्यहाँ सबैले भनेको छ नि। श्रम स्वास्थ्यको लागि पनि चाहियो, आज आर्जनको लागि मात्र। तपाईँ श्रम गर्नु भने तपाईँ रोगी हुनुभयो, क्लियर छ। तपाईँ माटोसित टच भएर बस्नु भएन भने तपाईँ रोगी निश्चित रूपमा तपाईँ बर्बाद हुन्छ। र आधा रोग तपाईँ माटोसित टच भएर मात्र बस्नु, आधा रोग तपाईँलाई लाग्दैन, लागे पनि चाँडो निको हुन्छ। माटोको यत्रो शक्ति छ कि पृथ्वीको माता हो नि त, उसले सबै एब्जर्ब गर्छ, हाम्रो डिटक्स गरिदिन्छ। यो त्यो ठिक छ नि त दर्शन। अरूले पनि भन्थे विरोध गर्दिनँ म, हाम्रो साम्पाङको उहाँहरू नेता हो, हाम्रो तलब खानुभएको छ जनताको करबाट, गरिब जनताको करबाट 1-1 लाख तलब खानुहुन्छ र केही काम गर्नु उल्टापाल्टा गर्नुहुन्छ भने हाम्रो जनताको तलब खानेलाई कोर्रा लगाउने काम एउटा सचेत नागरिकको हैसियतले मैले गर्ने हो। त्यो जनताको हितमा छ, उहाँहरूको समर्थककै हितमा छ।
उहाँहरूलाई नै सुध्रिनको लागि सद्मार्ग देखाइदिनु भएको
सुध्रिने भन, यस्तो मान्छेहरूलाई चाहिँ नि तपाईँले मौका, हिजो चाहिँ नि सकारात्मक किसिमले मौका दिनुभयो, हामीले पनि समर्थन गरेको हो, परिवर्तन पक्षधर हो नि।
हो।
स्थापित हिजोका लुटेराहरूको विरुद्धमा लाग्ने सबैलाई हामीले समर्थन गरेको, आउनुहोस् पनि भनेको, त्यो भोट पनि पाएको। तर आएपछि
हर्क साम्पाङलाई पनि तपाईँले सबैभन्दा धेरै समर्थन गरेको हो त्यो बेला।
गरेको सुरुको बेलामा, मेयरको बेलाको कुरा गरेको।
अहिले विरोध।
अब अहिले विरोध भने के भने उहाँ त पुरानो दलको पनि नयाँ भेरिएन्ट, उसले उसको कामै नयाँको विरोध गर्ने भएपछि त त्यो त तपाईँ म्यान्डेट बाहिर जानुभयो। प्रतिपक्षले अथवा विपक्षले बोल्ने ठाउँ, भन्ने ठाउँ, एजेन्डा राख्ने, जनताको मन जित्ने ठाउँ त्यहाँ हो नि। तपाईँ मन जित्ने ठाउँमा गएर पनि तपाईँले मन जित्नु भएन, मन त भाँडिदिनु भएको छ। अब त्यो भाँडेकोमा सचेत जनताले त लेख्ने हो नि। तपाईँ त हामी म त्यहाँ संसदमा गएर बोल्न पाउनु भए त्यहाँ बोल्थेँ होला नि। मेरो काम त संसदमा बोल्ने त होइन, मेरो काम त सोसियल मिडियामा लेख्ने हो, लेखिरहेको छु। त्यो त मैले मेरो कर्तव्य धर्म गरिरहेको छु नि। हो, त्यो कारण के हो भने तपाईँहरू सबैले लोकतन्त्र त्यतिखेर मात्रै निरन्तर परिष्कृत र जीवित रहन्छ जबसम्म नागरिकको निरन्तर निगरानी रहन्छ। जहाँ जुन दिन नागरिक चुप लाग्न थाल्यो, डराउन थाल्यो, लोकतन्त्र गयो भने ठान्नुहोस्। अब दलहरू विपक्षमा विरोध गर्छ, भर्खर त चुनाव छ, अब तपाईँ के विरोध गर्छ? क्रान्ति गर्नुहुन्छ, पल्टाउनुहुन्छ सत्ता, तपाईँलाई सत्ता पल्टाएर त आएको यो होइन। हामीले त्यो कुरा हामीलाई त हाँसो लाग्छ नि, एउटा हास्य पात्र बन्दै गएको हो नि, केही छैन। ए यस्ता राजनीति कस्ता कस्ता मै भन्ने नेता आए गए आए गए, हामीलाई के भएको छ? कत्रो व्यवस्था देख्यौँ, कत्रो परिवर्तन, कति मान्छे जेल गए, के भएछ कि हामीलाई? तपाईँ सबभन्दा जोखिमपूर्ण कुनै पेसा हो भने त्यो राजनीति हो। यति चाँडो तपाईँ पतन हुन्छ, जति चाँडो राइज हुन्छ नि त्योभन्दा चाँडो पतन हुन्छ राजनीतिमा। अहिले मैले देखिरहेको छु कैयौँ सांसदहरू, रास्वपाकै सांसदहरू बेकारमा सांसद भए भन्छन्, हैसियतै छैन अहिले रास्वपाका।
बहुमतलाई टिकाइराख्नुको लागि काम बाहेक उसको सांसदको केही काम त देखिएन अहिले पनि। ठिक छ, हर्क चिच्याइरहेको छ, अरूले के गरेको छ? पेट पाल्नलाई कुनै कसैको राजनीति गर्न नपर्नेहरू नै हो नि। किन राजनीति गर्न जानुभयो तपाईँहरू? के सोचेर जानुभयो होला सकारात्मक? एउटा एक ठाउँ सरकार बनाउनु मात्र जानुभयो होला त? राजनीतिमा सरकारमा भइएन भने काम के? सांसदको केही काम त देखिएन अहिले पनि। ठिक छ, हर्क चिच्याइरहेको छ, अरूले के गरेको छ? पेट पाल्नलाई कुनै कसैको राजनीति गर्न नपर्नेहरू नै हो नि। किन राजनीति गर्न जानुभयो तपाईँहरू? के सोचेर जानुभयो होला सकारात्मक? एउटा एक ठाउँ सरकार बनाउनु मात्र जानुभयो होला त? राजनीतिमा सरकारमा भइएन भने काम के? कानुन बनाउने तपाईँको पनि हैसियत छैन, त्यो संसद चल्दै चल्दैन के कानुन बनाउँछ? त्यसमै कानुन बनाउने काम सरकारले गरे नगरे बाले नगरी हुँदैन। तपाईँहरूको काम के हो? हिजो राम्रै सोसल अभियन्ता हुनुभयो थियो, पत्रकार हुनु, तपाईँको नै वाह वाह गर्थ्यौँ हामी। आज तपाईँले छैन, अब तपाईँ त्यहाँ जानुभयो, तपाईँको वाह भने तपाईँको विरोध हुन्छ हाम्रो। किनभने तपाईँले तलब खानुभयो हाम्रो। हिजो पो तपाईँले कहाँबाट पैसा जुटाएर जनताको सेवा गर्नुले तपाईँलाई हामीले पूजा गऱ्यौँ, अब त मेरै तलब खानुभएको छ नि। त्यसले गर्दाखेरि यो परिवर्तनकोमा पनि जहिले पनि परिवर्तन परिवर्तन भनेको राजनीति यहाँ अस्थिरता छैन। नेपालीको मानसिक मनस्थिति नै अस्थिर छ र ऊ अस्थिरतामा रमाउँछ, स्टन्टमा रमाउँछ, अस्थिरतामा रमाउँछ। यो किसिमले यसलाई के भन्छ भने यसलाई सुसाइडल एटिट्युड बनिसक्यो र कहिले पनि स्थिर देखेन नेपालमा। जो मान्छे राजनीति सचेतना जागिसकेपछि, सचेत भइसकेपछि कहिले पनि स्थिरता देखा परेको छैन। 2007 सालदेखि जोड्नुहोस् अहिलेसम्म सबभन्दा स्थिर भनेको 7 सालसम्म 104 वर्ष राणाको, त्यसपछि त्यो 7 सालदेखि 15 सालसम्म खत्तम भयो। अनि एक केही समय भयो बीबीको बेलामा स्थिति भएन, 16 महिना कि 17 महिना। त्यसपछि पञ्चायत आएपछि बल्ल स्थिर भयो, महेन्द्र आउनु 28 सालसम्म स्थिर भएको। 28 सालपछि वीरेन्द्र आएपछि गेन्डाङगुन्डुङ भयो, आन्दोलन भयो, 36 साल 28 सालको सिक्किम काण्ड यहाँ आन्दोलन भयो। अनि 36 सालमा जन्मसङ्ग्रह गरेर गर्दा गर्दा 46 सालमा गयो व्यस्तै राजै होइन, एउटा पञ्चायती व्यवस्था गयो। त्यसको पनि 10-15 वर्षमा फेरि यही राजै गयो। भने कि अस्थिरतामा हुर्केपछि उसको दिमागमा अस्थिरता बाहेक अरू खुल्नै सक्दैन कि स्थिरता कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ कसैले बहसै गर्दैनन् कि। स्थिरता त अहिले जनताले 2/3 नजिक दिएर बहुमत दिएपछि यो सरकार जसरी भए पनि टिकाउनुपर्छ 5 वर्ष, ताकि फेरि चुनाव भएर हाम्रो सरकार बनेछ भने 5 वर्ष टिकाउनुपर्छ भनेर लाग्ने कि होइन यसलाई पनि ढाल्छु, यसलाई पनि कहाँ तपाईँलाई त पनि ढाल्छ नि त। अनि तपाईँले गर्न खोजेको के हो? नेपालको राजनीति भनेको सत्तामा बस्नेको विरोध गरेर ढालेर आफू जाने अनि उसलाई उसले ढाल्ने, यही हो त नेपालको राजनीति पनि। त्यस्तो राजनीति नेपाली जनतालाई किन चाहियो? स्थिर राजनीति खोज्ने भने डिक्टेटर खोज्ला, राजै खोज्ला। राजा पनि यो संवैधानिक राजतन्त्र भएर त फेरि ताल त त्यही हिजो संवैधानिक राजतन्त्र सधैँ यस्तो स्थिति आएको होइन। होइन भने एकदम मोनार्की नै चाहिएको हो कि एब्सोल्युट? अब दुर्गा प्रसाई यिनीहरूले भने जस्तो गर्न त मोनार्की एब्सोल्युट चाहिन्छ। एब्सोल्युट भनेको के भने डिक्टेटरसिप चाहियो, सेनाले कु गर्नु पर्यो। त्यसलाई संसारमा मान्छ कि मान्दैन? नेपालको मनस्थिति कुनै स्थिर कुरालाई मनै पर्दैन नेपालीलाई भन्नुभयो एउटा कुरा भन्छ। नेपालीको मनस्थिति कस्तो छ भने आज नियुक्ति गरे भोलिदेखि चुनाव पर्सिदेखि त्यसलाई चाहियो उपलब्धि भने अर्को डिक्टेटरसिपले त्यसले थामेर थुकेर बस्ला। लोकतान्त्रिक तरिकाले भएका चुनावहरूमा ओलीजी 18 महिना 19 महिना गर्दाखेरि मान्छेमा कत्रो सफोकेसन भयो होइन, धेरै सफोकेसन हुन्छ नि। कि पाउने कुरा पाउँदैन, बोल्न पनि नपाउनु हुँदै जान्छ। उसले सत्ता टिकाउनलाई दमन त गर्छ नि, सोसियल मिडिया बन्द गरिदियो नि। त्यो सोसियल मिडिया तिनीहरूले यहाँ दर्ता गरेन भन्ने बहाना न हो, त्यो होइन नि। उसको विरुद्धमा आवाज उठेको उठ्यो भए हामीलाई सोसियल मिडियाले खतम पार्यो। हिजो प्रचण्डले भन्यो नि, हामीले लगाएको 10% लगाएको करोडौँ, हामीले करोडौँ करोडौँ सांसदहरूले चुनाव लड्दाखेरि करोड करोड खर्च गरे। हिजै भनेको छ, अचम्म छ, 30 लाखभन्दा बढी खर्च गर्न पाइन्न, करोडौँ खर्च गरे।
हो,
त्यसको 10% मात्रै खर्च भए 50 करोड हुन्थ्यो होला। 50 करोडले त हामी सोसियल मिडियामा हाम्रो आर्मी भएको भए यो चुनाव यस्तो हुँदैन, हामी गर्थ्यौँ भनेर रियलाइज गरेँ नि। तर यसको पछाडि के भन्यो भने तपाईँले करोडौँ खर्च गर्नुभयो, अरब खर्च गरेर चुनावमा कहाँबाट पैसा ल्याउनु भयो क्वेसन त उठ्ने भयो नि त। अब आफ्नो आफ्नो बोली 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 फसादै हुनुहुन्छ नि
जनताले प्रश्न सोध्छन् पक्कै पनि। हर्क साम्पाङलाई हजुरको सुझाव भनेको कि सकिनुहोस् कि सच्चिनुहोस्?
होइन। त्यो राजनीतिमा हामीले भनेर पनि हुँदैन। राजनीतिमा तिम्रो कर्म आउँछ जान्छ। मैले के देखेको छु नि, त्यो तरिकाले जुन राजनीति गरिरहेको छ नि, यो राजनीति नेता आउँछ जान्छ, मलाई केही मतलब छैन।
हजुर,
त्यो मैले चिने पनि होइन, म भेटा पनि छैन, फोन पनि छैन। हामी एउटा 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 चाहिँ नि लाइनमा परिवर्तनको लागि तर परिवर्तन गरेर तपाईँलाई अवसर देखेपछि तपाईँ नालायक हुनुहुन्छ भने तपाईँलाई फाल्ने पनि हामीले नै हो।
सपोर्ट गरिदिनु भएको त्यतिखेर राम्रोको लागि।
राजनीतिमा क्षमा सुध्रिने भन्ने लाग्नु हुँदैन। फेरि यो ठुलो ब्लन्डर, राजनीतिमा कोही सुध्रिन्न, राजनीतिमा विस्थापित भइन्छ। विस्थापित हुने हो, हामीले पनि हिजो सुध्रिएला भनेर गरे होइन, यसलाई विस्थापित बुढा नो not again नै तपाईँ हामीले आन्दोलन चलाएन, के के भने नो not again कहिले पनि नआओस्, फेरि आइदिँदाखेरि 69को चुनावमा यिनीहरू फेरि आइदिँदा यो काण्ड भएर यत्रो मान्छे मरेर बर्बाद नआइदिएको भए के हुन्थ्यो? युवाहरू जान्थे, त्यो हुन्थ्यो, एउटा यसले आफ्नो बाटो लिइसकेका हुन्थ्यो। हामीले भनेको ठिक थियो, धेरै ठुलो प्राइस तिर्नु पऱ्यो, धेरै ठुलो मूल्य तिर्नु पऱ्यो, चुकाउनु पऱ्यो नि त हामी यो नगर। अब पनि के हो भने अबको उतापट्टि नो not again हो। यस्ता मान्छेहरू सुध्रेर होइन विस्थापित भएर आउँछ। मलाई दुःख यता चिन्ता होइन, मनमा एकछिन विरक्ति कहाँ लाग्छ भने इमान्दारीपूर्वक उहाँको समर्थन गर्ने प्रभावित हुनेहरू माथि कति पीडा होला। ए त्यो यस्ता नेता त आउँछन् जान्छ केही छैन, तर उसलाई समर्थन गर्ने न्यायपरी इमान्दार वास्तवमा चाहिँ श्रमको मूल्य, श्रमलाई चाहिँ सम्मान गर्ने भनेर त्यहाँ सबैले भनेको छ नि। श्रम स्वास्थ्यको लागि पनि चाहियो, आज आर्जनको लागि मात्र। तपाईँ श्रम गर्नु भने तपाईँ रोगी हुनुभयो क्लियर छ। तपाईँ माटोसित टच भएर बस्नु भएन भने तपाईँ रोगी निश्चित रूपमा तपाईँ बर्बाद हुन्छ। र आधा रोग तपाईँ माटोसित टच भएर मात्र बस्नु, आधा रोग तपाईँलाई लाग्दैन, लागे पनि चाँडो निको हुन्छ। माटोको यत्रो शक्ति छ कि पृथ्वीको माता हो नि त, उसले सबै एब्जर्ब गर्छ, हाम्रो डिटक्स गरिदिन्छ। यो त्यो ठिक छ नि त दर्शन। अरूले पनि भन्थे ए माओवादी आन्दोलनको बेलामा हजार सय सय किलोमिटर बाटो बनाएछ जनयुद्धमा, गाउँमा खेतीपाती होइन, त्यहाँ त सबै उनीहरूले कहीँ बाहिरबाट आयात गर्दैन थिए, बन्दुक र गोली मात्र आयात गर्ने हो।
हजुर।
खेतीपाती सब खाना पुग्यो उब्जनी गर्थ्यो, कम्युनिटी सिस्टम चलाएको थियो। तपाईँको त्यहाँ जलजलातिर हेरेर 100 किलोमिटर बाटो बनाएको, बाटो पनि एकदम पर्फेक्ट। यो छुवाछुतै बन्द भएको थियो, महिलाले हेप्ने कुरा बन्द भएको थियो, कति परिवर्तन भएको थियो गाउँमा। तर सत्तामा केन्द्रमा आएपछि गाउँ फालिदिएपछि गाउँ त्यति नै बिग्रियो फेरि अहिले। अनि बाँदरको राज चल्यो।
हजुर।
तपाईँहरूले हिजो तपाईँहरू बस्दा बाँदरले केही नगर्ने, अब त अहिले बाँदरले किन गर्यो भने तपाईँहरू हिँडेर सहर लाग्नुभयो, बाँदर गाउँ लाग्यो। हिजो तपाईँ गाउँमा हुनुहुन्थ्यो, बाँदर जङ्गल लाग्यो।
गाउँ खाली
अब बुझ्नुपर्ने के मान्छे जब सहरमा लाग्छ गाउँबाट, बाँदरको हाकली मकाली चल्छ। अब बाँदरलाई यसरी मार्ने काट्ने भन्ने अब यस्तो बुद्धि छ कि फेरि।
हो।
मैले हिजो चितवनमा एउटा स्यालले टोकेछ, एकजना पास्टरलाई टोकेछ, 10 जना मान्छे टोकेछ, अनि 15-20 वटा गाईबस्तु के के टोकिदिएछ के। मैले अब त स्याल मार्नु पऱ्यो, मैले लेखेको बाँदर मात्र भएर भएर अब स्याल मार्नु पऱ्यो, मान्छेले टोक्थ्यो त्यसले, बाँदरले त टोकेको थिएन नि।
हजुर।
रेबिजको लाउनु पर्छ हेर्नुहोस्, सुई पनि लगाउनुहोस्, पशुलाई पनि लगाउनुहोस्, मान्छेलाई 10 जना छ, एकजना 500 छ। अब यस्तो केसहरू भइरहेछ। अब यो सोच प्रणाली एकदमै फरवार्ड, धेरै क्रिएटिभ चाहियो। अहिलेको चुनौती के छ भने लरोतरो मान्छेले छाक्न सक्ने चुनौती नै छैन के। यो चुनौतीलाई तपाईँ हिजोको चुनौती नठान्नुहोस्। हिजो अस्तिको चुनौती त तपाईँले पुरा गर्न सक्नु भएन, हिजो अस्तिका समस्याहरू त समाधान गर्न सक्नु भएन, आजको र भोलिको समस्या समाधान गर्ने तपाईँमा त्यो क्षमतै छैन। त्यो डाइनामिजम, त्यो इनोभेसन, त्यस्तो टाइपको लिडरहरूको हामीले खाँचो छ। अहिले त बहुमत बनाउने के मिलाउने चल्ता है, 1-1.5 वर्ष यस्तै यस्तैलाई कोर्रा लगाउँछन् बदमास, हिजोको ठिकै त्यो सोलङ सोफार सो गुड त्यही गर है अहिले। तर तिमीले त्यसपछि फरवार्ड बढ्न सकेन भने नेपाली जनता त्यो अधैर्य जनता हो कि यो बडा अचम्मको जनता छ। यहाँ तपाईँले अरू कुनै एजेन्डाले नेपालीलाई सक्नुहुन्न। अब सोसियल मिडियाले त के के गर्छ गर्छ। घर बसी बसी आन्दोलन, घरमा बाजे बाउ छोरा नाति बिचमा झगडा छ हेर्नुहोस्, त्यो सडकमा झगडा मात्र हो र, उसले भने उसले मान्दैन, उसले भने उसले मान्दैन, उसले भन्दैन, अरे भाइ यसो नगरेर बाउ भने छोराले जिपिटी च्याट ट्याट्ट गर्छ, त्यहाँ अर्कै भनिदिन्छ, उसको कुरा सुन्छ मेरो कुरा सुन्दैन। जमाना कस्तो आयो, जिपिटी च्याट उसको बाउ आयो हो, हामीले बाबुआमाले भने सुन्थ्यौँ, ए बाबुआमाले भने सुन्नुपर्छ, हाम्रो छोराछोरीले बाबुआमाले भने सुन्दैन, जिपिटी च्याटले के भन्छ त्यो सुन्छ। कस्तो दिन आएको।
ठ्याक्कै यही कुरा र अन्तिम प्रश्न पनि, जुन अहिले सामाजिक सञ्जालको कुरा गर्नुभयो हजुरले, नेपाल भनेको देवभूमि तपोभूमि पनि हो। नेपालको संस्कार भनेको अरू देशको भन्दा निकै फरक पनि छ। हामी चाहिँ नेपालीहरू एकै परिवारमा सँगै बसेर सामाजिक सञ्जालहरू हेर्छौँ, एउटा कुरा अरूलाई सेयर पनि गर्छौँ। पछिल्लो समयमा सामाजिक सञ्जालको अल्गोरिदमले के भइदियो भन्दाखेरि, जस्तै हजुरकै पोस्ट अथवा मेरै पोस्ट अथवा अन्य केही विशिष्ट व्यक्तिहरूका पोस्ट, पत्रकारको, सामाजिक अभियन्ताको, विश्लेषकहरूको पोस्ट गर्दाखेरि एउटा तपाईँले हर्क साम्पाङ अथवा अन्य कुनै पार्टीको अथवा कुनै दलको फोटो राख्नुभयो, केही लेखिदिनु भयो भने मुनि तथा नाम गाली हुन्छ, छोराले बाउसँग बसेर, छोरीले बाउसँग बसेर हेर्न नसक्ने। अल्गोरिदमले यति धेरै दुरुपयोग भयो कि पछिल्लो समयमा सामाजिक सञ्जालको, यो सामाजिक सञ्जाललाई नियामक गर्ने, यसलाई चाहिँ व्यवस्थापन गर्ने अथवा यसलाई चाहिँ सुदृढीकरण गर्ने चाहिँ निकाय को हो र कहिले गर्ने सर?
पश्चिम र हाम्रो पूर्व व्यवस्थामा अलग फरक हो। पश्चिममा पनि त्यस्तो गर्छन्, तर त्यो कानुनले समाउँछ, त सरकार लाग्दैन त्यहाँ।
हजुर। हजुर।
जस्तो मैले तपाईँलाई भन्ने, तपाईँले हालिदिनु भयो, पुलिसले तपाईँलाई पक्रिहाल्छ के, पक्र्छ भनेको थुन्दैन, तर भन्छ यो है यो हटाऊ भन्छ पहिला हटाऊ, हटाउँदैन, जिद्दी छ, को कहाँ छ थाहा भएन भने कुन देशमा छ के छ भने उसले के गर्छ, त्यसलाई रेकर्डमा राख्छ, भोलि भोलि गर्छ, अनि यसलाई हटाइदियो, डिएक्टिभेट गराइदियो, धेरै कुरा गर्छ कि।
हजुर, सम्झाइ बुझाइ गर्छ।
यहाँ त्यस्तो गर्ने यहाँ हाम्रो क्षमतै छैन, हामीले फेसबुकलाई भनेर मान्नेवाला छैन।
होइन, तथा नाम गाली आउँछन्, जे पाए त्यही लेखेको छ, जे पाए त्यही फोटो हालेका छन्, हेर्नै नमिल्ने, छोरीसँग बसेर त त्यो खोल्नै नमिल्ने अवस्था छ,
एकछिन अब रह्यो हो, मिल्दैन मिल्दैन, सबैले अब एक्लै एक्लै मैले मात्रै हेरिरहेको छु भन्ने ठाना छ, सबैले हेरिसकेका हुन्छ कि।
हेरिसकेका छन्। हजुर।
अब रहेको कुरा हामी के भने हामी सामाजिक हो, हामी हाम्रो सोसाइटी वाइज पिपुल हो कि नेपाली, पश्चिम होइन, इन्डिभिजुअलिस्ट हो। कानुनले जे पनि गर्छ कानुनले गर्छ, तपाईँले कानुनलाई हात लिनै पर्दैन। त्यस कारण त्यहाँ कानुनी राज छ, कानुन सक्रिय छ, कानुनले हाम्रो सामाजिक नीति नियम मर्यादालाई कानुनले नै प्रतिस्थापन गरिदिइसक्यो।
हजुर,
यहाँ छैन, हाम्रो नीति नियम कानुन कामै गर्दैन, होइन, कामै गर्दैन। त्यसपछि समाजमा भइसकेपछि के हुन्छ भने समाजमा बस्नको लागि 3-4 जेनेरेसन सँगै बस्ने पनि भइसके छन्, अलग पनि छन्, तर अलग भए पनि मन चाहिँ नि सामाजिक सही छ के। बाउआमा अलग बस्छन्, छोरा यता बस्छन्, आमा, तर तिनीहरू सामाजिक छन् के। हरेक कुरा चाडपर्व यताउतामा हामी समाजमै रम्छौँ।
सामाजिक छ। हजुर।
त्यस कारण के भने त्यो तपाईँले लेखेको गरेको कुराले समाजमा असर परिरहेछ। त्यो कुरा त्यो लेख्नेहरूले बोधै गर्न सकेन भने तपाईँको एजुकेसन प्रणाली अहिले परिवर्तित सोसल मिडिया युगमा तपाईँको एजुकेसन संस्कार संस्कृति प्रणाली नै काम गरेन एक। दोस्रो कुरा त्यहाँ तपाईँको आइडी त खोल्छ, चाहे फेक होस् चाहे प्रोफाइल लक होस् जे होस् अर्कोमा आउँछ। त्यो आउँदाखेरि त्यस्तोमा आइडी खोल्नको लागि यदि बिस्तारै हुँदै पनि छ, आइडी खोल्नको लागि त्यो पहिला सर्टिफिकेसन गर्ने, भेरिफिकेसन नगर्दाखेरि अहिले ओपन भएर यस्तो भयो। तेस्रो के भने सोसल मिडियाको इकोनोमी त्यही हो। सोसल मिडियामा कसले गाली गरेछ कसले प्रशंसा गरेछ होइन कि कसको इन्गेजमेन्ट भ्युज र कमेन्ट धेरै छ त्यसमा पैसा आउँछ। इन्सेन्टिभ छ कि गाली गर्दा।
हजुर,
गाली गऱ्यो भने तपाईँलाई माया गरेर लेख्यो भने प्रतिक्रिया आउँदैन, गाली गऱ्यो भने त्यसको रियाक्सन आउँछ, उसले यसलाई गाली गर्छ, अनि त्यो भ्युज बढेर मोनिटाइज भएछ भने बेसरी पैसा कमाउँछ। अहिले यहाँ नेपालमा मैले हेर्नुहोस् है, मैले हेरेको पैसा त मैले गरेको छैन, अरूको मैले लेख्छु कति राम्रो राम्रो कुरा, खासै भ्युज पनि आउँदैन के पनि आउँदैन। अनि यसो त्यसलाई इन्साइट हेऱ्यो होइन, एनालिसिसमा हेऱ्यो भने तिम्रो घट्यो, तिम्रो भ्युज घट्यो, कमेन्ट घट्यो, कमेन्ट घट्यो दिन्छ त्यसले आफै। जब म हर्क साम्पाङको टच गर्छु हुरुरुरुरुरु भ्युज बढ्छ, हुरुरु भने के हो त त्यो?
नेगेटिभ कमेन्टले गर्दाखेरि।
अब तपाईँको बालनको समर्थनमा लेख्नुहोस् हुरुरु आउँछ, बालनको विरोधमा गर्नुहोस् बेसरी गाली गरेर आउँछ। तर फेसबुकलाई त्यो मतलब छैन, गाली गरेर उसले त जोरेर भ्युज बढ्यो, यो बढ्यो, उसको विज्ञापन बढ्यो, उसले तपाईँलाई मोनिटाइज छ भने पैसा बढेको बढेछ। गाली खाँदै पैसा कमाउने के इकोनोमी यस्तो छ कि यो इकोनोमी हामी बिर्स्यौँ।
हजुर,
यहाँ त मिडिया होइन नि, सोसल मिडिया मिडिया त हो, यो बिजनेस हो।
यसलाई कन्ट्रोल चाहिँ कसरी गर्ने?
कन्ट्रोल हुँदैन। कन्ट्रोल के हुँदैन भने तपाईँ व्यक्तिलाई संस्कार र शिक्षाबाटै सुरु गर्ने, हाम्रो स्कुलबाट सुरु गर्ने।
जस्तै हामीले पनि धेरै कमेन्टहरू अध्ययन गर्छौँ कहिलेकाहीँ, कसले हो त यो कमेन्ट गर्ने, कसले गाली गर्छन् त भन्दाखेरि प्रायः जस्तो विदेश बस्नेले, गाउँघरकोले त्यति धेरै असभ्य भाषा प्रयोग गर्दैनन्, तर विदेश बस्ने, खाडी बस्ने, अमेरिका, युके, अस्ट्रेलिया बस्नेहरूले यति असभ्य भाषा प्रयोग गर्छन् कि त्यो शब्द अहिले हामीले यहाँ तपाईँलाई भन्न पनि सक्दैनौँ, त्यस्तो असभ्य भाषा प्रयोग गर्छन्।
होइन, देखिरहेछ हौ, देखिरहेछ, मलाई आउँछ नि।
हजुर,
तपाईँले त्यहाँ नलेखेर मेसेन्जरमा आउँछ।
त्यही त, गाउँघरकोले नलेख्ने।
अहिले मैले त्यो सबै स्क्रिनसट गर्दै दिनको राख्यो भने 30-40 जना पर्छ।
हजुर।
मैले अहिले यदि साइबर ब्युरो सक्रिय हुने भए एप खोलिदिने, एपबाट त्यही गरिदिने, त्यहाँ जाने, निवेदन दिने, 10 कुरा गर्न हामीलाई फुर्सद छैन। त्यसलाई उजुरी गर्नलाई आफ्नो पैसा बढी खर्च हुन्छ पनि लाग्ने कुरो भएन।
हजुर।
कि त कुनै पनि काम गर्दा तपाईँले बेनिफिट हेर्नुहुन्छ नि त, रिस मात्रै कानुन न्याय मात्र हेर्नुहुन्न नि। न्याय प्राप्त गर्नलाई तपाईँ खर्च पनि लाग्छ कि, टाइमको खर्च लाग्छ, टेन्सन बढ्छ, पैसा पनि खर्च लाग्छ, मुद्दा चलिरहन्छ। समाजमा चाहिँ कसैको कसैको नाता परेको छ, कुनै धर्ममा छ, कुनै पार्टीमा छ, त्यहाँ बिचमा पनि मान्छेले तपाईँलाई सल्लाह मिलाउनलाई आउँछन्। त्यो झगडा गरेर बस्ने सोसाइटी होइन कि, हामी सहेर बस्ने सोसाइटी हो।
हजुर,
त्यस कारण तपाईँ यो सहिरहेछ, सहेर तपाईँलाई खालि नराम्रो भयो भन्ने चिन्ता मात्र, खासै केही बिगारेर आयो चाहिँ हुँदैन। फेरि बाहिर भए खतम पारिदिन्छ तपाईँलाई। त्यो गाली छ भने लाखौँ करोडौँ डलर जरिमाना तिर्नुपर्छ, नभए जेल जानुहोस्।
नेपाल सरकारले यसमा केही गर्न सक्ने सम्भावना हुन्छ कि हुँदैन? साइबरलाई एक्टिभ गर्न सक्ने?
एकछिन के गर्नुपर्छ भने नेपाल सरकारले यो सबै गरेपछि नेपाल सरकारको 24 आवरै यसमा जाला भन्ने पनि छ क्या। फेरि गर्नु नसक्ने होइन, गरेर आर्थिक दृष्टिकोणले, प्राविधिक दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले भाइबल नहुन सक्छ। किनभने एउटा मान्छे 10-20 वटा आइडी खोलाएको छ।
हजुर,
तपाईँ हेर्नु न, गाली गर्ने त तपाईँ मेरो 40,000लाई ब्लक गरिसकेँ, जसको 40,000 फलोवर छैन होला, कतिको छैन भने 95% मान्छेको 40,000 फलोवर, 40,000 त मैले ब्लक गरिसकेँ, त्यही पनि आउँछ।
छैन।
किनभने एउटै मान्छेको 10-20 वटा आइडी खोल्छ होइन। अब त्यो तपाईँले के भने यदि साइबर ब्युरो सक्षम छ भने साइबर ब्युरोमा त अपराधको कुरा भयो, तर यो सरकारले साइबर ब्युरोले अपराधमा अदालत लाने होइन, करेक्सन मेजरमा अर्को एउटा ब्युरो खोलेर त्यो सोसल मिडियालाई चाहिँ नि रेगुलेट गर्ने र त्यसलाई चाहिँ के भने यसलाई फौजदारीमा लानुहुन्न, यसलाई देवानीमा लानुपर्छ। तपाईँले मलाई गाली गरेछ भने तपाईँले 10,000 तिर्नु पऱ्यो, कुरै सक्यो। अब 10,000 तपाईँको जस्तो ट्राफिक रुल मिच्नुभयो, तपाईँको ट्राफिक हालिदिइहाल्छ, त्यहाँ गएर तिर्नुपर्छ नि।
हजुर
गरिदिनु साथ त्यो मान्छे फेक आइडी भए पनि मान्छे रियल नभइकन रियल मान्छेले खोलेको फेक आइडी हो, पत्ता लागिहाल्छ। उसको इमेल हुन्छ नै,
हजुर,
कसले खोले हुन्छ, त्यो नभए इमेल जेनेरेटै हुँदैन, इमेल बिना खुल्दैन,
खुल्दैन अथवा फोन नम्बर बिना खुल्दैन।
खुल्दैन। त्यस कारण चाहिँ के भने यो नसक्ने होइन, तर यो वर्थ डुइङ, फिजिबल, पैसाले इकोनोमिकली एडमिनिस्ट्रेटिभली सम्भव छ र के उपलब्धि हुन्छ भन्ने कुरा छ। त्यहाँ मेरो आफ्नो यसमा दृष्टिकोण के छ भने तपाईँले आफ्नो बाउआमालाई त्यो उसको बाउआमा दाजुभाइ जो छ थाहा छ, बाउआमा दाजुभाइ बकाइदा बाउआमाको फोटो टाइमलाइनमा छ, बच्चा बोकेको स्वास्नी र श्रीमतीको बच्चा बोकेको फोटो प्रोफाइलमा छ, त्यो मान्छेले फोहोर किन बोल्यो? पिएचडी गरेको छ, सिइओ भन्छ, त्यो मान्छेले फोहोर किन बोल्यो?
हो,
त्यो बेनामी प्रोफाइल यो त क्रिमिनल माइन्डेड हो, त्यसलाई छोडिदिनुहोस्। त्यो जो मान्छेले अनुहार लुकाउँछ होइन, जो चाहिँ नि भित्रभित्र छ त्यो त माइन्ड क्रिमिनलै हो नि। लेखे त क्रिमिनल मान्छे देखा पऱ्यो, तपाईँले क्रिमिनल ठान्नुहोस् एकछिन, त्यसलाई त्यतिकै छोडिदिनुहोस्। तर सज्जन भन्नेले किन गरे? पार्टीकै छन् मान्छे, पार्टीका मेयर छन्, सांसद छन्, मुख्यमन्त्रीले लेखाएको छ त्यस्तो क्वेसन यहाँ छ नि। असल मान्छे भन्नाहरूले लेख्दाखेरि तपाईँ केही गर्नु छ भने खराब मान्छेको पछि लाएर के गर्नुहुन्छ? क्रिमिनल मान्छेको पछि लाएर के गर्नुहुन्छ? यहाँ क्वेसन। त्यस कारण के हो भने जसले गरे पनि साइबरले मुद्दा लगिदेला, त्यो गर्ला भने साइबरको शरण पर्नु पऱ्यो, म त्यसको पछि लाग्दिनँ। मैले पोर्टलमा जे गरेँ भने त्यो मान्छे को पत्ता लगाएर मलाई चाहिँ कति जरिमाना तिर्न दियो त तपाईँको एक वर्षमा कसले पनि लेख्न छोड्छ। अमेरिका बेला त हो नि त्यही हो, लाख करोड करोड तपाईँ डलर तिर्नुपर्छ भन्नुमा तपाईँको कसैको प्रेस्टिज अनाहकमा लेखिदिनुमा। यहाँ पत्रकार प्रेस काउन्सिलले फुका गरेर हुँदैन, त्यहाँ त तपाईँले कसैको क्रेडिबिलिटी गयो भने पत्रकारले करोड करोड डलर तिर्छ। यहाँ त प्रेस काउन्सिलले गरेन भने गरेन भयो। के प्रेस काउन्सिल? प्रेस काउन्सिल त हाम्रो मौलिक हक र हाम्रो हकको विरुद्धमा छ। उसले मन लागेकोलाई गर्छ, मन नलागेकोलाई गर्दैन, मन लागेकोलाई ब्यान गर्छ, अर्कोलाई गर्दैन। प्रेसलाई कसरी ब्यान गर्न सक्नुहुन्छ? खुला रूपमा गर्छ, त्यसलाई जरिमाना तिराउने सम्ममा काम पो गर्ने हो त। यो देशमा त्यसमा मैले प्रेस काउन्सिल पनि चाहिँदैन, साइबर ब्युरो काम छैन। साइबर ब्युरो फेसबुकमा कसले के लेख्छ हेरेर बस्ने होइन नि, ट्रान्जेक्सन हो नि। तपाईँ बिजनेसमा तपाईँको इमेल ह्याक गर्यो गर्यो, ब्याङ्कको ह्याक गर्यो गर्यो, एटिएम ह्याक गर्यो गर्यो, तपाईँलाई ब्ल्याकमेलिङ गरिरहेछ, तपाईँलाई चाहिँ नि अपहरण गर्छु भनिरहेछ, यस्ता क्रिमिनल कुराहरूलाई अब कसले कसलाई टाउको कसको हाल्यो, कसको खुट्टा, कसको नाङ्गो पिक्चर हाल्यो, बनाएर हाल्यो, ए हाल्यो भने त्यसको पछि त्यो साइबर ब्युरो जानुमा यो त 50वटा साइबर ब्युरो खडा गरे पनि हुन सक्दैन फेरि। यहाँ यो बाटै होइन। तर यसलाई फोकस गर्न प्रायोरिटी दिने, कतिको प्रायोरिटी दिने भन्ने कुरा सरकार फेरि 24 घन्टै हो गर्ने, यही हो, 5 वर्षमा जान्छ होइन। अब यो गर्छु भन्दा साथ फेरि सजिलो छैन। मौलिक हक उच्च संवैधानिक हक, वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रता सबैलाई लिँदै त्यसलाई चाहिँ त्यसरी द्वन्द्व गर्दै जानु पऱ्यो। यो कारणले यसलाई सल्भ गर्ने एउटा भएको छ, एउटा एजुकेसनबाट गर्नुहोस्। र बाउ आमा यताउता छ भने त्यसको मान्छे धेरै त्यस्ता छन् कि मलाई त्यहाँ यो नाम बेनामीहरूको मलाई पिर छैन, त्यो बेनामी त बेनामी भए डराएरै गरे हो नि त्यो।
हजुर,
नामी नाम भएकोहरूको त्यो त दादागिरी हो नि।
के गर्न सक्छस् गर भन्ने,
त्यसको गर्न त्यसको बाबुआमा कहाँ पठाइदिने, छोरी कहाँ पठाइदिने, त्यसको सम्धि कहाँ पठाइदिने। हामी त समाजमा सबैबाट चल पर यहाँ तपाईँ एक्लै छ र तपाईँ स्वतन्त्र छ र म चाहन्छु भन्ने पनि बोल्न सक्ने थिए समाज हो, त्यो पठाइदिनुहोस् त सकिन्छ। अस्ति खुसबुले भन्यो अरे 61 वर्षको बुढोले उसलाई मेसेन्जरमा यस्तो भन्यो कि त्यो देखाउनै सकिन्न।
हजुर
उसले साइबरमा बिहे गरे, 40 जना सहित 60 जना भयो, 60 जनाको एगेन्स्टमा छ समातिसक्यो। उसले भन्यो अरे म तिम्रो परिवारलाई पठाइदिउँ भन्दा म जति वर्ष जेल जान तयार छु नपठाइदिन्छु।
नपठाइदियो,
खुसबुले त्यहाँ संसदमा भनेको। खुसबु जस्तो, अब खुसबु जस्तो लडाकु, खुसबु जस्तो नेतालाई त्यसो गर्ने तपाईँ हामीलाई छोड्छ?
त्यस्तो त्यस्तो शब्दहरू प्रयोग गरेका छन्। हजुर,
यही त यो कारण के गर्ने हो भने सकिन्छ, तर यसलाई विभिन्न चरण विभिन्न एस्पेक्टमा गर्नुपर्छ र कानुन छ है भन्ने बोध गराइदिएको दिन आधा त्यसैकै जान्छ, त्यसको पनि कानुनमा कारवाही गराइदिएको दिन आधा जान्छ, शिक्षा स्वास्थ्यबाट गराइदिएको दिन परिवारतिर त्यसलाई जोड दिएको दिन जान्छ र 5-10% सजाय दिने हो तिनीहरूलाई।
हस्, धेरै धेरै धन्यवाद सर। र अन्तिममा हाम्रो बौद्धिकताले नभ्याएको प्रश्न गर्न र 3 करोड नेपालीको प्रिय पात्र र सबैको आशाको भरोसाको व्यक्तित्व पनि हो हजुर, के भन्न चाहनुहुन्छ सम्पूर्ण 3 करोड नेपालीहरूलाई?
सरकार लोकतन्त्र बाहेक अरू कल्पना नगरौँ। एक मान्छेको नागरिक हकको सबैले यसमा कसैबाट बाधा अडचन हुन्छ त्यसको चाहिँ हामीले विरोध गर्नुपर्छ। दुई, त्यसो कुरा लोकतन्त्रमा जनताको निरन्तरको निगरानीले मात्र लोकतन्त्र जीवित राख्छ। तपाईँ हामी बोल्न भन्न शालीन तरिकाले आफूले लागेको संविधानले पुरा दिएको हक अधिकारहरू प्रयोग गर्दै सोसल मिडियामा नै माध्यम हो, अरू कुनै माध्यम अहिले छैन प्रभावकारी। सोसल मिडियामा तपाईँ त्यसरी सिर्जी आउनु पर्यो, डराउनु चाहिँ भएन। निर्भीक भएर नहुँदासम्म स्वतन्त्र हुनै सकिन्न। स्वतन्त्र हुन साथ निर्भीक हुनैपर्छ होइन। त्यसमा दुनियाँलाई म सुधार्छु भनेर ठेक्का नलिनुहोस्। हेर्नुहोस् कहीँ मै सुध्रिनुपर्छ कि पर्दैन। आफू सुध्रिएपछि तपाईँको जुन भित्रको आत्मबल छ नि, त्यो कुराहरू कि परिवर्तन सम्भव छ भन्ने कुरा कहाँबाट देखिन्छ भने म सुध्रिएँ भने मात्र परिवर्तन सम्भव हुन्छ। म तपाईँलाई सुधारेर परिवर्तन सम्भव भनेर भन्छ भने त्यो भ्रममा हो। त्यो अक्सर मैले के देखेको छु, दुनियाँलाई सुधार्नमा लाग्छन् के सबै, आफू बाहेक। हो, यो चिजलाई मनन होस्। एक दिन भनेर पनि हुने कुरा होइन, कुनै फर्मुला पनि होइन, यो पद्धति हो, लाइफ प्रणाली हो। यो लाइफ प्रणाली जान साथ नेपाल जस्तो सुन्दर यस्तो समाज, तपाईँलाई सोसल मिडिया हेर्दाखेरि यहाँ गृहयुद्धै भइरहेको जस्तो लाग्छ, छैन केही पनि। नेताहरू झगडा गरेर गृहयुद्ध भए केही भएको छैन, जथाभावी गाली गलोज गरेर चाहिँ खासै केही गरेको छ, तँलाई म काटिदिन्छु, त अब बाँच्दैनस् 5 दिनभन्दा भनेर त मलाई कति लेख्छ कति लेख्छ भित्रै मेसेन्जरमा, 5 दिन तेरो अब गयो भन्थार। त्यस्ता मान्छेहरूले, मार्ने काट्ने मान्छेहरूले त सरकार आउँदैन कि सुटुक्कै आएर तपाईँले गर्छ, डराउनै पर्दैन। जसले बोल्छ नि पहिल्यै, होइन कोही कोही त टोक्छ होइन, तर धेरै टोक्दैन।
भुक्ने कुकुरले टोक्दैन।
कुकुर भुक्ने भुक्ने पनि टोक्ने पनि एकसाथ गर्ने पनि देखाएको छु कि हो गऱ्यो भुकिहाल्यो, हेर्दा टोकिसक्यो, त्यस्तो पनि हुन्छ। कोही चाहिँ लुसुक्क टोक्ने हुन्छ, अलि लुसुक्क टोक्ने चाहिँ सानो सानो कुकुर हुन्छ, च्याङ्गो कुकुर चाहिँ भुकेरै टोकिदिन्छ। डर छेरा कुकुर हुन्छ नि, उसलाई त टोकेन भने म सुरक्षित छैन, उसले चाहिँ लुकेर टोक्छ। त्यसमा मान्छेहरू धेरै डर छेरे हो, डर छेरा मान्छे यसो गर्छ, त्यो धेरै डराउनु पर्दैन, त्यसमा मन दुखाइ पनि रहनु पर्दैन। तपाईँसँग छ अधिकार छ, कमेन्ट ब्लक गर्न सक्नुहुन्छ, हाइड गर्न सक्नुहुन्छ, त्यसलाई चाहिँ ब्लक राखिदिन सक्नुहुन्छ। मैले त भने 40,000 त ब्लक गरेर बसेको छु, कति गाली खायो होला मैले। त्यसले असली नबोले, मलाई मेरो विरोध गरेमा मैले ब्लक गर्दिनँ, जति कडा विरोध गर्नुहोस्, बे लेख्नुहोस्, तर अश्लील भयो भने म तपाईँलाई सकाइहाल्छु। मेरो नदेखेर तपाईँ बाँच्नु भएको है, बस्नुभएको सोसल मिडियामा कमेन्टमा मैले नदेखेर मात्रै तपाईँ जोगिएको है, देख्न साथ एक क्लिक हानिदिन्छु गइहाल्नु तपाईँ। सोसल मिडियाले पुरै तपाईँलाई अधिकार दिएछ, चलाउनु जान्नु पऱ्यो। आफ्नो वाललाई क्लिन बनाउनु तपाईँको हातमै छ, त्यो सिक्नु भएन भने तपाईँले पीडित हुन्छ है। यो सोसल मिडिया म्यानेजमेन्टमै नेपालीहरूको क्षमता छैन, नेताहरू पनि छैन। लाग्छ कि मैले मात्र लेखेको छु, तपाईँले मात्र पढिरहेछ, त्यहाँ दुनियाँले करोडौँले विश्वभरिको नेपालीले पढिरहेछ, मलाई पनि पढिरहेछ। मैले कम गाली खाएको एउटा के भने सज्जनहरू राम्रा मान्छेले मलाई गाली गरेको छ, किनभने भीम सर तपाईँको त्यो हैसियत होइन, त्यसरी नलेखिदिनुहोस्, हामीलाई दुःख लाग्छ।
तपाईँ त धेरै त्यो यस्तोमा अल्झिनु भएछ। मलाई अल्झिनु फल्झिनु होइन, मैले लागेको लेख्न म स्वतन्त्र छु। मलाई त्यो कसले के भन्ला कसले नभन्ला के गर्ला भनेर गरेकै होइन। मलाई पद पनि चाहिएको छैन, पैसा पनि चाहिएको छैन, तपाईँको केही कसैले दिनै पर्दैन भने म त स्वतन्त्र छु नि। मसित तपाईँहरूले अपेक्षा गऱ्यो ठिकै होला, तर म कुनै पदाधिकारी होइन कि मलाई तपाईँले बिगार्न केही पनि सक्नुहुन्न। र पदाधिकारीलाई मैले लेखेँ भने तपाईँ बिग्रिन सक्छ है। हेर्नु त मै हुँ भन्ने पनि खत्तम भएको हो। यो कुरा ख्याल गर्नु। सोसल मिडियाले पुरानो दलहरूलाई ढालेको, सोसल मिडियाले यो नयाँ दल आएको।